दर्शक यतिखेर रवि लामिछाने, रास्वपाका सभापति रवि लामिछानेलाई अदालतबाट यसरी निकालिँदैछ।
जय रवि लामिछाने, जय।
रवि दाइ, रवि लामिछानेले देख्नुभयो त?
कहाँको देख्न सबै पर वरिपरि प्रहरी बसेको हुन्छ। आज यहाँ ल्याएको बाटो बसेको बसेको छु।
गाडी यही हो भन्ने थाहा भयो। हात हल्लायो हामीले, गाडी यही हो भन्ने थाहा भयो, अरू केही देख्न पाइएन।
जेलमा हाल्ने कोसिस गरिरहेको छ, जेलमा नपर्छ, मुक्त होस्, छुट्नुपर्छ। नौ दुर्गा भगवतीले रक्षा गरिदिनुहोस्, न्याय गरिदिनुहोस्। सबै फाइल खोलेर सबै घिसार्ने, मुत लगाउने भनेर भनेको, त्यहीबाट मन पराएको म। अलिअलि मलाई शङ्का लाग्छ, पहिलोचोटि केपी ओली प्रधानमन्त्री भनेर गरेको हो कि भनेर शङ्का लाग्छ। जमरा राख्छ नि औँसीको भोलिपल्ट,
हो,
गोबर गाईको गहुँत लिएर त्यहाँबाट रातो माटो लिएर लिपेर त्यहाँबाट यत्रो डेप्चीमा फेरि मुसाले खान्छ के अरे, त्यहाँबाट टोपरीमा गङ्गाजीको जल
ऊ रवि लामिछाने निस्किन लाग्यो अब।
राखेर न्याय पाउनुपर्छ। रविले हुनु नहुनु लामिछाने लाग्यो, हुनु नहुनु आरो लागेको छ। नौदुर्गा भगवती माताले जेलमा हाल्ने कोसिस गरिरहेको छ, जेलमा नपर्छ, मुक्त होस्, छुट्नुपर्छ। नौदुर्गा भगवतीले रक्षा गरिदिनुहोस्, न्याय गरिदिनुहोस् भनेर
भन्नुहुन्छ
जमरा थपना गरेर धुपबत्ती गरेको छु 10 दिनसम्म।
रविको लागि त्यस्तो मनपर्छ रवि,
भेटाएको पनि छैन। चिनामा चाहिँ टिभीमा जति देख्ने टिभीमा हो देख्ने, जे भए पनि के अरे अब नेपालको नेताहरू इमान्दार भएन, कोही दक्षिणपन्थी भने, कोही पश्चिमपन्थी भने, सम्बन्धीहरू भतिजाहरू सबै उ गरिदिन्छु, सबै फाइल खोलेर सबै घिसार्ने, मुत लगाउने भनेर भनेको, त्यहीबाट मन पराएको म।
राम्रो लाग्छ। ए
त्यही भनेर त म उम्मेदवार उठ्दाखेरि भनेको थिएँ नि, हो त्यही किन भविष्यको नेपालको देशको राष्ट्रको सेवा गर्ने यस्तै हुनुपर्छ भनेर मैले प्रार्थना गरेको।
हो हो। अनि उसलाई त अहिले के सहकारीको पैसा खायो भनेर के के भनेर आरोप लाग्छ नि।
अरू पनि त्यस्तै हो। अब सबै जनताको पैसा गाउँ गाउँ भगारी घर, गाउँ गाउँ सहकारी घर घर भगारी राखेको थपना गरेको कसले हो, कुन सरकारले हो, मलाई थाहा छैन है। अलिअलि मलाई शङ्का लाग्छ, पहिलोचोटि केपी ओली प्रधानमन्त्री भनेर गरेको हो कि भनेर शङ्का लाग्छ।
ए सहकारीको सुरुवात चाहिँ केपी ओलीले गर्यो भन्नुभएको ए
होइन, मलाई शङ्का लाग्छ क्या,
ए
गाउँ गाउँ सहकारी घर घर भगारी भनेर थपना गरेको कुन कुन सरकारको पालोमा होला। सोद्धा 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 मनमा सोद्धा खोज्दाखेरि पहिला ओलीको पालोमा हो कि भन्ने अलिअलि शङ्का लाग्छ। अब पैसा लिएर राख्यो जनताले, सहकारी खडा गर्यो राख्यो। अब भाग्नेलाई अब पक्राउ गरेर जेलमा हाल्नुपर्छ। त्यो सबै भाग्नेलाई त्यो सबै असुल गरेर अब सहकारी पीडितहरूलाई दिनुपर्छ पैसा।
हो। रवि लामिछानेले देख्नुभयो त?
कहाँको देख्न सबै पर वरिपरि प्रहरी बसेको हुन्छ। आज यहाँ ल्याएको बाटो बसेको बसेको छु। असम्म देख्नु जति देख्ने टिभीमा चाहिँ, अब टिभी खोलापछि सबै कुरा टिभीमा थाहा हुन्छ। झन् मैले त पहिला सुरुबाट त्यो खोज खबरमा भयो, खोज खबरको समाचारमा भयो, अन्तर्वार्ताको समाचारमा भयो, भत्तरगोलमा सबै सुन्छु कि हेर्छु मैले।
यहाँ अघि भर्खर निस्किनु हो नि रवि लामिछाने,
निस्केर भने यहाँ कुरेरै बसेको,
देख्नुभयो निस्केको?
निस्किया त देखेँ के अरे, अब मान्छे त देख्नु भएन, टिभीमा देख्ने होला के अरे। अनि अब त्यो जेलमा हालेर हुन्छ, अब बुढो कति अब भाग्यो सबै त्यो सहकारीको पैसा लिएर भाग्योलाई पो ठगी भन्नुपर्छ।
हो।
अब यहाँ ल्याउँदा ऋण ल्याएको हो नि, ऋण ल्याएको ऋण असुल गरेपछि छोड्नुपर्छ नि। त्यो जेलमा हालेर के त्यो जेलबाट हग्याएको जति पैसा पर्ने हो र? अब कतिजना छ यही गाडीमा अहिले 45जना छ सघारी मुतारू सघारीमा यो गएको सबै तिनीहरू सबै जेलमा हालेर कहाँ के को रासनले खुवाउँछ, के को कोठामा राख्छ? अब पैसा असुल गर्ने बरु त्यो पैसा असुल गर्ने बरु दण्ड त्यो पैसाले गर्ने। त्यसले पैसा नतिरे पनि घर खेतहरू सबै यताउता गरेर भए पनि बेचखान गरेर भए पनि पैसा असुल्नुपर्छ, सरकारी पीडितको पैसा दिनुपर्छ।
20-25 दिनसम्म आन्दोलन भयो, कसैको हात भाँचिएन, कसैको खुट्टा भाँचिएन, हेर्नुहोस् होइन। अनि के सुरक्षा थ्रेट हुन्छ? गलत गर्ने मान्छेलाई सुरक्षा थ्रेट। आज तपाईँको रवि लामिछाने एक्लै कतिवटा जुलुसमा हिँड्नुहुन्छ, कतिवटा चाहिँ तपाईँ कार्यक्रममा हिँड्नुहुन्छ हो, उहाँले सुरक्षाकर्मीको के चौघेरामा हिँड्नुहुन्छ? हिँड्नुहुन्न नि त। तर कोही नेता होलान्, कोही त्यस्ता व्यक्ति होलान् जो चाहिँ सुरक्षा थ्रेट गर्लान् होइन, अथवा सुरक्षा थ्रेट महसुस गर्लान्, उनीहरूको लागि होला सुरक्षा थ्रेट। तर राज्यले त्यो हिसाबले सोच्नु पर्दैन। रवि लामिछानेको विषयमा होइन राज्यले प्रतिशोध साधे हो। यो सुरक्षा थ्रेट यो त्यो बाहनामा राज्यले जुन हिसाबले आम सर्वसाधारणलाई अलिकति भनौँ न उनीहरूका ह्युमन राइट्स पनि मिचिने गरेर जुन खाले व्यवहार गरेको छ, निन्दनीय व्यवहार हो यो। सुरक्षा थ्रेट के सुरक्षा थ्रेट हुन्छ? हामी एउटा आम नेपाली नागरिक आज चाहिँ हिजो चाहिँ दशौँ वर्षसम्म चाहिँ त्यो देशले चाहिँ त सुशासन पाएन। आज एउटा व्यक्तिले आएर चाहिँ त ठिक छ एउटा दल खोल्यो, दल खोल्दा 21 सिट ल्यायो र सुशासनको पक्षमा चाहिँ त उसले वकालत गर्दै गर्दाखेरि आज चाहिँ त सुरक्षा थ्रेट हुन्छ? हामी त निलो क्रान्ति भनिरहेछौँ, अझै पनि हामी रातो क्रान्तितिर गएकै छैनौँ। रातो क्रान्ति भनेको फरक क्रान्ति होला, अहिले पनि हामी निलो क्रान्तिको बिगुल फुक्दै गर्दाखेरि निलो क्रान्तिमा के डरलाग्दो थ्रेट हुन्छ र? निलो क्रान्ति भनेको मान्छे मार्ने क्रान्ति हो र? मान्छेको अङ्गभङ्ग गर्ने, आक्रमण गर्ने क्रान्ति हो र? होइन, हामी निलो क्रान्तिमा छौँ। त्यो कारणले गर्दा निलो क्रान्तिसित चाहिँ कोही पनि डराउनु पर्दैन। यति मात्र हो कि डर कसलाई छ भन्दाखेरि हिजो रातो क्रान्ति गरेर आएकाहरू, तर आज यो देशको चाहिँ त अवस्था व्यवस्था कुनै पनि कुरा बदल्न नसकेका कारणले गर्दाखेरि उनीहरूका लागि चाहिँ यो थ्रेट हुनसक्छ। हाम्रो लागि के पनि थ्रेट छैन।
के गर्ने बाबु, यहाँ पार्कमा आउँदाखेरि पनि यहाँ हेर्न नि पाइएन, बस्न पाइएन, त्यहाँ पुलिसहरूले ज्यादाती गरे, त्यही भएर यस्तो बाह्र बसेर यसरी हेर्न नि पाइएन।
के रवि लामिछानेले हेरेर आउनु भएको?
हजुर, उहाँलाई हेर्न आएर आज के हुँदैछ भनेर यसो बुझ्न आएको।
के रवि लामिछाने राम्रो लाग्छ?
राम्रो भन्नाले नि एकदम के मुटुको घाउ, एकदम मुटुको घाउ लाउँछ, राम्रो मात्रै होइन बाबु।
अनि सहकारी ठग भनेर आरोप लगाएछन्।
त्यो ठगेका त अहिलेसम्म त के अरे त्यो 3 महिना 83 दिनसम्म राख्दाखेरि त ठग भएदेखि त केही न केही प्रमाण देखिन्थ्यो होला नि, होइन र? केही न केही मान्छेको एउटा 1 लाख रुपियाँ निकाल्दाखेरि त खातामा चेकमा साइन हुने केही न केही भइरहेको थियो, हुन्थेन र?
आमा हजुर पनि रवि लामिछानेलाई भेट्न आउनु भएको?
यसो घुम्न आएको, हेर्न पाइन्छ कि भनेर आएको के, यता आएर बाहिर जान पनि पाइएन।
तपाईँहरू यहाँ आएर बस्नु भएको कि पुलिसले यहाँ राखिदिएको?
हामी
यहीँ
आएर बसेको हो बाबु यहाँ, त्यही पनि लखट्न आएर अहिले हेर्नु न।
लहेट्न आएको।
यहाँ पनि बस्नु दिएनन्?
ऊ लखट्न आएको उताबाट नि आएकोले नि लखटेका।
यो त अति भयो नि, यो होइन भएको केही पनि होइन।
के भयो हजुर?
हामीले न केही गरेको छ, न हुल्दङ्गा गरेको छ, न ढुङ्गा फाल्छ। लोकतन्त्र यसरी ल्याएको हो। What is for this? यो त गभर्नेन्सको, यो त नेग्लिजेन्स, यो त पेलान भयो त पक्का पनि। यसले त अर्को व्यथितिको अर्को युद्ध सुरु गर्छ। यो चाहिँ हुनु सही छैन। प्रहरी यसरी आएर हामीलाई जा भन्छ, हामी जालीभित्र छौँ, कहाँ जाने? यो चाहिँ भएन। यसका लागि मिडियाहरूले पनि यसलाई सशक्त रूपमा अगाडि ल्याउनुहोस्। हिजोको पनि देख्नुभयो, हिजो यिनीहरू उफ्रिएको स्वतन्त्र नागरिक आएका छन् त्यहाँ, कोही कार्यकर्ता आएको थिएन हिजो। हामी त्यही थियौँ, म पनि, म आफै भिडियो खिचिरहेको थिएँ। अब अहिले यत्तिकै आएर हामीलाई एउटा जा लखेट, तपाईँहरू बस्न पाउनुहुन्न भन्नु छ। यो लोकतन्त्रमा हो यही यो गर्ने प्रहरीले? यो राज्यको दमन होइन? प्रतिशोधको राजनीति गर्ने सरकार, ओली सरकार, त्यही माथि पनि गृहमन्त्री, उसको मातहतमा प्रहरी प्रशासन। यो प्रहरी प्रशासनले किन यस्तो गरिरहेछ? गृहमन्त्रीलाई हामी यसरी नारा लगाउँदैनौँ क्या मुर्दाबाद भनेर। हामी सम्मान गर्छौँ, प्रहरी हाम्रो साथी हो। उहाँहरू खुरुक्कै जानुहोस्, तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामीले केही बाधा गर्दैनौँ। तपाईँहरू बढी आउनुभयो भने आक्रामक हुन्छ, स्थिति फेरि सम्हाल्न गाह्रो होला। खबरदार।
जनता स्वतन्त्र नागरिक आएर यसरी पार्कमा बस्दाखेरि पनि उहाँहरूको दबाब छ। राज्यले अति गरेको हो यो।
यो पार्कभित्र पनि बस्न नपाउने के यो साह्रो हो नि के यो
ल हेर्नुहोस् प्रहरीको अहिलेको यो
यस्तो जाति चाहिँ हुन्छ, पार्कभित्र बस्न नपाउने हामी।
वञ्चित गर्न खोजिँदैछ। यसका विरुद्धमा पऱ्यो भने नागरिक समाज तयार छ।
होइन, पार्कभित्र बस्दाखेरि पनि पार्कमा नि नबस भन्नुहुन्छ हजुरहरू।
तोडिन्छ, सबै तोडिन्छ, के गर्नुहुन्छ?
हामीले पार्कभित्र यो तारबारभित्र गएर बस्दाखेरि पनि पार्कमा नि नबस भन्ने कस्तो खालको तानाशाह हो?
के आन्दोलन गरेर व्यापार चाहिँ राज्य विरुद्ध गऱ्यौँ भन्नु छैन, केही छैन। हामी आफ्नो तरिकाले सबै उता हुनुहुन्थ्यो, चारतिर थियौँ कि तपाईँहरूले चाहिँ यो भनेको गरेर
बरु उता उता हुनुहुन्थ्यो, हजुरहरू आएर यता ठिया भएको।
सबै सिधलिकन बसिराखेको थिएँ यहाँ।
सबै इकट्ठा भयो यिनीहरू।